NH 10को यो जुन अन्धेरी झोडा नजिक, जसलाई पग्ला झोडा पनि भनिन्छ, त्यसको छेउमा आज बिहानै जुन चाहिँ ढुङ्गा झरेर रोड ब्लक भएको थियो, त्यो अहिले बाटो खुलिएको छ। सम्बन्धित विभाग NHIDCL र सेवक पुलिसले बिहान 8 बजेदेखि यहाँ ढुङ्गा हटाउने काम गरेपछि 10:30देखि यातायात सुचारू रहेको छ NH 10मा। तपाईँहरू कहीँ बसेर पनि NH 10को खबर लिन खोजिरहनु भएको छ भने तपाईँहरूको निम्ति यो खबर हो कि 10:30देखि यो बाटो खुलिएको छ।
यो पग्ला झोडा नजिक चाहिँ आज बिहान करिब बिहान 8 बजी
अब दुवैतर्फको गाडीहरू अहिले छोड्ने क्रम चलिरहेको छ, जाम छ।
दुर्घटना हुँदा जुन यो पग्ला झोडा नजिक
यद्यपि यो बिहान 8 बजेदेखिको कोसिसको कारण बाटो चाहिँ खुलिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ कत्रो कत्रो ढुङ्गा झरेको थियो र अझै पनि माथिबाट ढुङ्गा झर्ने सम्भावना उत्तिकै छ। अलिकति तपाईँहरू यात्रा गर्दा होसियारीसँगले नै यात्रा गर्नुपर्ने हुन्छ। अहिले बाटो चाहिँ यसरी खुलिएको छ।
यो जुन खोल्सा छ, यही खोल्सा बढेर ढुङ्गा पहिरो झरेर यसरी ठुल्ठुलो चट्टान जो छ सिधै यो सवारी गोरुबथानको सवारी जो गाडी नम्बर WB 76 A 1517 यो गाडीमा सिधै अगाडिको बनेटमा खस्दा यसो दुर्घटना भएको, जो हामीले प्राप्त जानकारी अनुसार गाडीमा सवार कसैलाई पनि केही नभएको जानकारी प्राप्त भएको छ। के भयो अलिकति?
हामी पाँचजना थियो हो।
हजुर हजुर
सेकेन्ड सिटमा 3जना, अन्त एकजना अगाडि पछाडि एकजना थियो हजुर।
हजुर, कसैलाई?
अन्त हामी कसैलाई केही भएन, हामी त सिधै आउँदै थियो हो, यताबाट गाडी आएको थिएन। एक्कासी ढुङ्गा पनि देखिनँ पनि मैले त झरेको हो। एक्कासी भ्याम्म गरेर आयो, गाडीमा सिधै लाग्यो, गाडी यतापट्टि डिलपट्टि आयो। मैले ब्रेक गरेँ गरेँ गरेँ, त्यहाँदेखि ढुङ्गाले चेप्टाएको चेप्टाएको गऱ्यो हामीलाई।
हजुर हजुर हजुर।
अन्त हामी अन्त रोकेर चाहिँ त्यहाँदेखि हतार हतार झऱ्यो हो, हतार बाहिर निस्क्यो, हामी भाग्यो।
कतिजना थियो भन्नुभयो गाडीमा जम्मा?
पाँचजना हजुर।
5जना गाडी थियो। तकरिबन कति बजीको घटना हो यो आज?
यो झन्डै तपाईँको 8:30 जस्तो भएको थियो, 8:20 8:15तिर भइसकेको थियो।
तपाईँ ठिकै हुनुहुन्छ कि तपाईँलाई पनि चोट लाग्यो?
हजुर, यहाँ चाहिँ अलिकति यहाँ लागेको छ यहाँनिर।
यसरी चोट लाग्यो। हुन्छ।